यो बेच्नु पर्यो भने कतिमा बेच्नुहुन्छ?
हामीले यो लगभग 4000 5500 जति यो यसको पर्छ। हामीसँग 2-3 लाख जतिको छ। हामीले किन्न पऱ्यो भने यो यही 3000 3500 तपाईँहरूले बेच्दाखेरि नेट सुन चाहिँ त्यति हुन्छ।
तपाईँ अहिले मैले यो तपाईँलाई बेच्न पर्यो भने 3000मै किन्नुहुन्छ?
3000 3500।
हेला भने मलाई सम्धिनीले अति गरेकी हुन्, तिनको व्यवहार देख्दा त यो खेल खेलेकै रहेछन् जस्तो लाग्छ बाबु। पुरै औँठी बजारको बाबु, बाहिर यसो उ लाएको के लाएको हो कि होइन लेपन त्यस्तो दिँदाखेरि मलाई अति दुःख लागेको बाबु।
लेपन।
ए तपाईँलाई दिएको सुन चाहिँ त्यो नक्कली हो?
उहाँ नक्कली।
त्यो अहिले यहीँ छ?
मैले उहाँ लगेर छोडिदिएँ बाबु। अस्ति मैले भान्जीलाई वहीँ त्यसैलाई बुझाइदिनुहोस् भनेर दिएँ।
होइन, मैले ठुलो गर्ने कुरा गरेँ, मैले पनि औँठी लगाइदिएँ, सल अडाइदिएँ होइन। मेरो
अनि त्यो तपाईँले दिएको औँठी त नक्कली पर्यो भन्ने कुरा छ नि।
अब ल हेर त विचारबाट मान्छे थाहा पाइन्छ नि त। हामीले त उनीहरूले दिएको त हामीले केही पनि त तौला गरेनौँ नि। उहाँहरूले नक्कली दिनु हो कि असली दिनु, हामीले त केही पनि गरेको छैनौँ नि। मलाई त बुहारी चाहिएको थियो, सुन चाहिएको थिएन नि त।
बिहाको दिन झगडा चाहिँ त्यही जेठी बज्यैलाई सुन नपठाएर उसले चाहिँ अब खोइ अमजुलाई सुन भनेर कल भएको अरे घरमा। तर।
औँठी चाहिँ नक्कली नै हो भनेर भन्नुभएको छ उहाँहरूले।
अब सुधारलाई थाहा होला नि बाबु, मैले बनाएको त होइन नि घरमा।
त्यो त होइन होइन?
सुधारबाट दोकानबाट जहाँ मैले बुहारीको सबै गहना बनाएँ त्यहीबाट ल्याएको। अब त्यो नक्कली हो कि नहो त सुधारले मलाई भन्नुपर्छ होइन। मैले त बनाएको त होइन नि त्यो त मैले सुन।
अलिक कम हुन्छ।
अनि यो जुन छ यो पछाडिको भाग, यो डन्डीदेखि लिएर यो जति पनि प्लेटहरू छ, यो के हो?
त्यो पितल हो, पितल हो।
पितल हो।
हजुर, पितल हो।
भनेपछि यो सुन चाहिँ माथि मात्रै लगाइएको छ?
माथि मात्रै लगाएको हुन्छ, लेप हुन्छ अनि च्याप्ने हो।
यसलाई के भन्छन् यो माथिबाट लगाएकोलाई?
माथिबाट लगाएकोलाई यो सुनै भयो होइन, सुनै भयो। यसलाई गरेर अनि यहाँ भित्रबाट लेप लगाएको, लेप सुनको लेप भन्दा पनि सुनै हो, यसलाई मोडेको हो कि
लेप लगाएको, सुनको लेप भनेको मतलब पितलमा, ए पितलमा माथिबाट सुन लगाएको।
सुन माथिबाट सुन।
यो चाहिँ बाहिरको यो डन्डी, यो रिङ छ, यो पातो छ, यो चाहिँ पितल रहेछ। र यो पितल माथि चाहिँ यो जुन लगाएको पाता छ, यो पाता भने सुन रहेछ, जसको मूल्य निकै नै कम 3000।
यो पाता हो।
दर्शकवृन्द, यति बेला हामी सुन चेक गर्नका लागि सुन ओरिजिनल हो होइन, सुनको वास्तविकता के हो भनेर बुझ्नका लागि हामी सुन पसलमा जाँदैछौँ। सुन पसलको दाइसँग हामी यो कुरा बुझ्नेछौँ। यो सुन कहाँबाट किनिएको हो त्यो त हामीलाई थाहा छैन, तर दर्शकवृन्द यो सुन भने हामी अर्को सुन पसलमा गएर भए पनि चेक गर्नेछौँ, यसको वास्तविकता बुझ्नेछौँ। दर्शकवृन्द, केही दिन अघि बिहे भएको 27 दिनमै मृत अवस्थामा फेला परेकी विष्णु बरालको मृत्यु प्रकरणमा रहेर यो अर्को भिडियो तपाईहरुमाझ मैले सार्वजनिक गर्दैछु। पोखराकी विष्णु बरालको विवाह रूपन्देही जिल्लामा बस्ने प्रदीप भट्टराईसँग भयो र बिहे भएको 27 दिनमै अर्थात् एक महिना नबित्दै उनी मृत अवस्थामा फेला परिन्। दर्शकवृन्द, अहिले मैले यो सुन किन चेक गर्न जाँदैछु भने जुन केटा पक्ष प्रदीपको परिवार छ, प्रदीपको परिवारले चाहिँ प्रदीपको ठुलियामालाई, केटा पक्षको ठुलियामालाई सुन भएन भनेर पनि विवाद सिर्जना गरेको थियो। त्यसैगरी जुन प्रदीपले लगाउने सिक्री पनि सानो भयो, सुन थप्नु पर्यो भन्ने कुरामा पनि विवाद गरेको थियो। तिमीलाई कपडा धुनुपर्छ, कपडा धुनको लागि पनि वासिङ मेसिन चाहिन सक्छ, टिभी सोफा चाहिन्छ भनेर ती कुराहरू माग गरेको भन्ने कुराहरू माइती पक्षले लगाएको आरोपमा छ। र त्यही कारणले गर्दा पनि जस्तो कि उनीहरूलाई चाहिँ दाइजोको लोभ लागिरहँदा, उनीहरूले चाहिँ सुन कम भयो भनिरहँदा केटा पक्षले केटी पक्षको आमालाई अर्थात् विष्णुको आमालाई दिएको सुन चाहिँ के हो त? यो सुनमा पनि शङ्का उब्जिएको छ कि यो सुन सक्कली हो त? तपाईँले देख्न सक्नुहुन्छ यो सुनमा पितलको मात्रा प्रयोग गरिएको छ भन्ने कुरा शङ्का लागेर यति बेला सुन चेक गर्नका लागि गइरहेका छौँ। उनीहरूलाई चाहिँ दाइजोको आवश्यकता परिरहँदा, उनीहरूलाई चाहिँ सुन कम भइरहँदा केटी पक्षलाई चाहिँ केटी पक्षको आमा विष्णुको आमालाई दिएको यो सुनको वास्तविकताबारे पनि तपाईँहरूले बुझ्नुहोस् भनेर कमेन्ट गर्नुभएको थियो दर्शकवृन्द। त्यही कारण पनि यति बेला हामी सुन पसलमा गएर, कुनै एक सुन पसलमा गएर यो सुनको बारेमा बुझ्दैछौँ। र म यति बेला मृतक विष्णु बरालको फुपूको छोरीकोमा आएको छु, अर्थात् दिदीकोमा आएको छु र मसँग दिदीको छोरी हुनुहुन्छ, अर्थात् विष्णुको आमाको नातिनी हुनुहुन्छ। त्यसै गरी यतातिर उहाँ चाहिँ विष्णुको भिनाजु हुनुहुन्छ, अर्थात् जुन फुपू हुनुहुन्छ, फुपूको दिदीको श्रीमान भनौँ होइन, फुपूको ज्वाइँ हुनुहुन्छ, अर्थात् विष्णुको भिनाजु हुनुहुन्छ होइन।
विष्णुको भिनाजु, फुपूको ज्वाइँ। हजुर।
उहाँहरूलाई चाहिँ यो सुन आएको छ। उहाँहरूको पासमा चाहिँ यो सुन किन आएको छ भने जस्तो फिर्ता गरिदिनुहोस् भान्जी, त्यो सुन मलाई चाहिएन है, त्यो दाइजोको लोभ गर्ने मान्छेले दिएको सुन कम भयो, सुन थोरै भयो भन्ने मान्छेले दिएको सुन चाहिँ मलाई चाहिएन भान्जी, त्यो सुन त्यही केटा पक्षलाई लगेर फिर्ता गरिदिनुहोस् भनेर भान्जीलाई चाहिँ भनेको र भान्जीको घरमा चाहिँ यो पठाइदिएको आधारमा चाहिँ यो सुन चेक गर्नका लागि यति बेला हामी जाँदैछौँ। हुन्छ, अब जाउँ है। र दर्शकवृन्द, भिडियोलाई पुरा हेर्नुहोला। यति बेला हामी सुन पसलमा जाँदैछौँ सुन चेक गर्नका लागि, सुनको वास्तविकताबारे तपाईँहरूमा आज राख्नका लागि। धेरैले भन्नुभएको थियो त्यो सुन खासमा सक्कली हो अथवा नक्कली हो के हो त्यो बुझ्नुहोस् भनेर भन्नुभएको थियो। त्यही कारणले गर्दा पनि हामी यति बेला जाँदैछौँ। हामीसँगै रहनुहोला, भिडियोलाई पुरा हेर्नुहोला।
यसको त बिल
दर्शकवृन्द, यति बेला हामी विष्णु बराल मृत्यु प्रकरणमा रहेर फलोअप भिडियोहरू तपाईँहरूमा आज राखिरहेका छौँ र धेरैजना व्यक्तिले केटा पक्षबाट केटी पक्षको आमालाई सम्धिनी मेलो गर्ने बेला चाहिँ सम्धिनीले केटाको आमाले केटीको आमालाई दिएको सुन को बारेमा पनि एउटा भिडियो बनाउनुहोस् भन्ने कुराहरू आएको थियो। नक्कली सुन दिए भन्ने कुरा थियो, डुप्लिकेट सुन हुनसक्छ भन्ने कुरा थियो हैन। जस्तो कि अब केटा पक्षले चाहिँ केटालाई दिएका सुनहरू अलिक थोरै भयो, त्यसलाई थप्नु पर्यो, सिक्री सानो भयो, त्यसलाई थपिदिनु पर्यो भनेर केटी पक्षलाई भनिरहेको अवस्था पनि रहेछ। र जस्तो केटा पक्षको केटा जुन दुलाको ठुलियामा हुनुहुन्छ, दुलाको ठुलियामालाई चाहिँ किन सुन भएन, सुन हुनुपर्ने भनेर भनेको अवस्था पनि थियो। र यो अवस्थामा चाहिँ अहिले बिहे भएको 27 दिन अर्थात् एक महिना नबित्दै घरमा भित्राएकी बुहारी मृत अवस्थामा फेला पर्नु हैन, यी कुराहरूले चाहिँ अब कतै दाइजोको कारणले गर्दा चाहिँ यस्तो भएन भन्ने कुरा चाहिँ शङ्का धेरैलाई लागिरहेको छ। माइती पक्षले पनि त्यही भनिरहेको अवस्था छ। र यति बेला चाहिँ मैले यो सुन चेक गर्नका लागि हाम्रो सुन पसल दाईलाई मैले मिडियामा ल्याएको छु। सुन पसल दाईले चाहिँ के भन्नुहुन्छ त, यो सुन के हो, यस सुनको वास्तविकता आज सुन पसल दाईले भन्नुहुन्छ सबै कुराहरू। र यतातिर चाहिँ यता बहिनी हुनुहुन्छ, उहाँ चाहिँ केटीको फुपूको छोरी होइन, केटीको फुपू, अरे केटी उसको विष्णुको दिदीको छोरी, फुपूको छोरी होइन, ए विष्णुको फुपूको नातिनी, फुपूको नातिनी हुनुहुन्छ।
भतिजी हो म। दिदीको छोरी, दिदीको छोरी, दिदीको छोरी, फुपूको नातिनी, फुपूको नातिनी। हजुर।
र उहाँले चाहिँ यो ल्याएर आउनु भएको छ। अहिले उहाँसँगै छ। यो डब्बामा चाहिँ यो राखिएको थियो। डब्बामा पनि कुनै नामहरू त्यस्तो केही पनि छैन। यस्तो हेर्दाखेरि पनि अब खासै त्यो कतै केही अब कुन पसलबाट ल्यायो भन्ने कुरा प्रुफ नभइसकेपछि चाहिँ हामी चाहिँ अर्को पसलमा आएका छौँ। यो चाहिँ मणिग्राममा रहेको पसल हो, सुन पसल मणिग्रामको
4 नम्बर, 4 नम्बर।
4।
4 नम्बरमा रहेको सुन पसलमा आएका छौँ। अब उहाँसँग चाहिँ यसबारेमा बुझ्दैछौँ है त। अब दाइ, अब यो सुन हेर्नुहोस् तपाईँले है, के लाग्छ अब यो 100% पुरै सुन हो, टोटल्ली सुन हो, अथवा अलिकति मात्रै सुनको प्रयोग गरिएको छ, अथवा डुप्लिकेट हो, के हो?
होइन
अलिकति चर्को आवाजमा भनिदिनु है।
होइन, यो डुप्लिकेट होइन, यो सुन एकदमै 100% नै सुन हो, 99.9कै हो होइन।
यो टोटल्ली पुरै सुन हो?
तर टोटली सुन होइन, यो लेप हो, तर 2-3 लालको सुन हुन्छ, यो धेरै सुन हुँदैन, यो 3-4 लाल, 2-3 लाल हाम्रोसँग हेरी हेरीको पनि हुन्छ, अलिक कम हुन्छ।
ए अनि यो जुन छ यो पछाडिको भाग, यो डन्डीदेखि लिएर यो जति पनि प्लेटहरू छ, यो के हो?
त्यो पितल, पितल हो, पितल हो, हजुर पितल हो।
पितल हो। भनेपछि यो सुन चाहिँ माथि मात्रै लगाइएको छ?
माथि मात्रै लगाएको हुन्छ, लेप हुन्छ अनि च्याप्ने हो।
यसलाई के भन्छन् यो माथिबाट लगाएकोलाई?
माथिबाट लगाएकोलाई यो सुनै भयो होइन, सुनै भयो। यसलाई गरेर अनि भित्रबाट लेप लगा, लेप सुनको लेप भन्दा पनि सुनै हो, यसलाई मोडेको हो कि
लेप लगाएको, सुनको लेप भनेको मतलब पितलमा, ए पितलमा माथिबाट सुन लगाएको।
सुन माथिबाट सुन, यो पाता भयो कि पाता छाप हानिन्छ।
भनेपछि यो सुनको औँठी भनेर भन्न मिल्छ त? सुनको औँठी भनेर?
सुन अब हामीले सुनकै औँठी भनेर बेचिन्छ बेच्न, तर पहिले भनेर बेचिन्छ यो यति जन्तर टाइपको लेप लगाएको, लेप भन्नाले यो पाता यसमा मोडेको हो कि
भनेपछि यो माथिको यो जुन टल्केको पहेँलो भाग छ यो चाहिँ सुनै हो।
यो सुन हो, सुन हो। एकदम पातलो हुन्छ कि मेसिनमा पेलेर
यो पातो यसरी निकाल्यो भने यो जुन डन्डी रहन्छ यो यहाँ यो अड्डिने चिजहरू यो चाहिँ सबै पितल हो।
निक्लिन्छ, निक्लिन्छ। पितल हो,
भनेपछि पितलमा लगाइएको सुन भन्न मिल्यो है।
सुन हो, सुन हो। माथिको चाहिँ राम्रै सुन हो।
तपाईँले यो बेच्नु पर्यो भने कतिमा बेच्नुहुन्छ?
हामीले यो लगभग 4000 5500 जति यो यसको पर्छ। हामीसँग 2-3 लाल जतिको छ। हामीले किन्न पऱ्यो भने यो यही 3000 3500 तपाईँहरूले बेच्दाखेरि नेट सुन चाहिँ त्यति हुन्छ।
तपाईँ अहिले मैले यो तपाईँलाई बेच्न पऱ्यो भने 3000मै किन्नुहुन्छ।
3000 3500।
अनि यो जुन यहाँ उप्की पनि सक्यो हेर्नु त यो, ए धेरै पातलो रहेछ त्यो त।
त्यो पातलो हुन्छ कि लेप हुन्छ, त्यो पातै हुन्छ कि यो पातलोलाई यो एलिजाबेथकोलाई डाई हानेर छाप हानेर त्यसपछि होइन त्यो ला हो, ला हो, यो लाले यसलाई समात्छ कि।
यो भित्र प्लास्टिक हो? ए ए ए अनि यो यसको पछाडिको भागमा देखेको पहेँलो के हो?
यो पितलै हो सबै, यो दुइटै दुई डन्डी पनि पितलै हो।
यो डन्डी पितल हो है?
हजुर।
ए अनि
अब कम वेटको खोज्नुहुन्छ धेरै जसोले, कसैले अब सोको लागि लगाउनुहुन्छ, त्यसले गर्दाखेरि कम वेट
भनेपछि यसलाई बेच्ने बेला चाहिँ यसको वेट ल्याएर बेचिँदैन?
बेचिँदैन। होइन, यो हामीले वेट गरेर बेचिँदैन, हामीले यस्तो ट्याग बनाएर राखिएको हुन्छ। अब कालीहरूले रेडी गरिसकेको त्यही अनुसार बेच्ने, त्यसमा जर्ती प्लस गरेर बेच्ने हो।
कति सुन परेको भयो त्यही अनुसारले बेच्ने हो। ए भनेपछि यसको वेट अनुसार यसलाई बेच्न पऱ्यो भने त्यो महँगो पर्थ्यो होला।
यो त यो वेट अनुसार त भएन, यसलाई खोलेर यो निकालेर अब कति वेट छ तपाईँलाई त्यही हिसाबको पैसा दिने मैले, तपाईँले बेच्नु पऱ्यो भने।
भएन। त्यही अनुसार।
हजुर।
ए भनेपछि यो सुनलाई मात्र कति पर्दो रहेछ? यो बाहिरको लगाएको सुनलाई, पातलो खाले सुनलाई
लगभग यसलाई चाहिँ पर्छ 3500 जति लगभग लगभग पर्छ।
3500, बाहिरकोलाई मात्र 3500 पर्छ।
हजुर, बाहिरकोलाई मात्र। हजुर।
भनेपछि यो पातोको त पैसै पर्दैन, यो फ्री हो।
त्यो त फेरि हो, त्यो पितल त फेरि छ।
भनेपछि ठग्नु ठगेछ नि त। अनि सुनको औँठी भनेर अब यो माथिबाट मात्रै अलिअलि लगाएको सुन दिएछ भनेपछि यो ठग्ने आइडिया रहेछ है।
ठग्ने आइडिया भन्दा ग्राहकलाई कतिको आवश्यक पर्छ, उनीहरूलाई इच्छा गरेर दिने कुरा भएन।
होइन होइन, पसलले ठग्ने भन्ने भन्दा पनि त्यो जुन सम्धि मेलो गर्ने बेला केटा पक्षले केटी पक्षलाई ठगेछन् होइन त?
हजुर हजुर हजुर। ए खै त्यो त थाहा भएन, त्यो उहाँहरूको कुरो भयो।
यस्तो यस्तो तपाईँहरूले पनि बेच्नुहुन्छ?
बेचिन्छ हामीले पनि।
ए कहाँ छ केही छ?
अब यहाँ पनि छ, अब यिनीहरू मिल्छ।
ए यही हो, यो निकाल्न मिल्छ? खै
तपाईँको अब यस्तै औँठी यस्तै हो, पितलले लगाएको।
ए यस्तो खाले हो, तर यो त अलि मोटो छ नि योभन्दा, वेट पनि धेरै छ यसको।
त्यो मोटो छ, वेट बढी होला, यो कम होला। वेट धेरै छ,
भने यति मात्रै भए पनि धेरै हुन्थ्यो, तर यो त लास्टै भयो, एकदमै कम भयो।
यो अलिक कमै छ, यो यतिको पनि छैन तपाईँको।
यो चाहिँ यो सुन दिए है, मैले सुनको औँठी दिएको छु है भन्ने पारे जस्तो लाग्यो क्या हेर्दाखेरि।
एउटा सुनको औँठी कुनै सुट दिन गाह्रो मानेर सुनको औँठी दिएको पनि हुनसक्छ।
बहिनी अब के भन्नुहुन्छ त तपाईँले? तपाईँले के भन्नु पर्थ्यो उसलाई, विष्णुलाई?
सानीमा।
सानीमा? ए अनि अब यस्तो औँठी तपाईँको हजुरआमाले पाउनुभएछ होइन?
हजुरआमा। हजुर।
के भन्नुहुन्छ त?
यस्तो त यो त ठग्न दिएको, मान्छेको आँखामा छारो हाल्न दिएको।
है
हजुर, अन्टीलाई चाहिँ के अरे?
जस्तो यो चाहिँ मैले किन प्रुभ गर्न किन यहाँ ल्याएको अथवा के हो भन्न खोजेको भनेपछि अब जस्तो केटा पक्षले चाहिँ दाइजोको कुरा उठाइरहँदा केटा पक्षलाई चाहिँ सुन नपुगेको अवस्था होइन, केटा पक्षको जुन दुलाको सिक्री चाहिँ सानो भयो त्यसलाई थपिदिनु पर्यो भन्ने होइन, दुलाको ठुली आमालाई किन सुन भएन भनेर प्रश्न गर्ने त्यो परिवारले चाहिँ कस्तो खाले सुन दियो त भनेर चाहिँ मैले देखाउन खोजेको दर्शकवृन्द। यसलाई अन्यथा रूपमा नलिनु होला। एउटा चेक पनि गरेको छु मैले, सुन पसलमै आएर सुन पसलको दाइसँगै यो सोधेको छु। तपाईँको नाम?
मेरो लक्ष्मण रसाली।
लक्ष्मण रसाइली।
हजुर,
यो चाहिँ बुटोलको मणिग्राम
यही भित्र 4 नम्बर।
4 नम्बर।
4 मणिग्रामदेखि थोरै भित्र रहेको यो 4 नम्बरमा रहेको यो सुन पसलमा आएको छु। सुन पसलको नाम के हो दाइ?
यो महादेव पालपाली सुनचाँदी पसल।
महादेव पालपाली सुन चाँदी पसलमा आएर यो चेक गरियो। चेक गर्दाखेरि चाहिँ यो चाहिँ बाहिरको यो डन्डी, यो रिङ छ, यो पातो छ, यो चाहिँ पितल रहेछ र यो पितल माथि चाहिँ यो जुन लगाएको पाता छ, यो पाता भने सुन रहेछ, जसको मूल्य निकै नै कम 3000।
यो पाता हो।
अहिले यो मैले यहाँलाई बेच्न पर्यो नि, यहाँले मलाई 3000 मात्रै दिनुहुन्छ। ओके हुन्छ, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हस्, भयो, धेरै धेरै धन्यवाद।
हस्, तपाईँले एकदम यो साथ दिनुभयो।
भेटाउन पाइयो, मिडियाहरूले देखिराखेको थियो, प्रत्यक्ष देख्न पाइयो, खुसी लाग्यो।
चिन्नुहुन्छ?
चिनिन्छ किन नचिनिन्छ, हजुर कार्यक्रम धेरै हेरिन्छ हामीले।
ए ल, हस्, यो केसको बारेमा तपाईँले हेर्नु भएको थियो भिडियो?
त्यसको बारेमा मैले हेरेको छैन, भाइहरूले बताइराखेको।
हेर्नु भएको थिएन? उहाँले चाहिँ हेर्नु भएको रहेछ।
हजुर,
ल हस्, हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हल्का जुम गराइदिनु, फोकस गर्नु त बिचमा टक्क।
हस्।
अर्कोतिर फर्काउनु।